श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। नमामि गङ्गे तव पादपङ्कजं नमामि शाश्वन् मनसो महोत्सवम्। तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोक एषोऽनुगीयते। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत्वासा कनककपिशां वैजयन्तीं च मालम्। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सुपदरमणा प्राविशाद्गीतकीर्तिः। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तपः न गुरोरधिकं यज्ञं न गुरोरधिकं जपः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वासनत वासुदेवस्यं वासीत्यं भुवनत्रयं सर्वभूतनिवास्वेषि वासुदेव नमस्तुते। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। माङ्गल्यमय श्रीहरिका अमृतहरू आस्वादन गर्दै जीवनलाई धन्य बनाइरहनुभएका सम्पूर्ण भगवत प्रेमीजनहरूमा जय श्री राधे, जय श्री कृष्ण हरि। परमानन्द आनन्दमय भगवानका अमृतहरू आस्वादन गर्दै राजा परीक्षितले शुकदेव स्वामीको वर्णन गर्नुभएको छ। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः।
संसार सागरे मग्न दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धार कृपानिधे। शुकदेव स्वामी अवधूत सारा ज्ञान मञ्चद्वारा सुपूजित हुनुभएका व्यास नन्दन यतिराज कुलभूषण भगवान शुकदेवलाई म बारम्बार वन्दन गर्दछु। भगवान हजुरका मुखारबिन्दबाट गृहीत भएका अमृतहरू आस्वादन गरेर मेरो जीवन धन्य भइरहेको छ। भगवान कुकर्ममा प्रवृत्ति भएको मन पनि यदि सुकृति जन्म जन्मको स्वीकृति काहीँ लेखिएको भए शुभमय परमात्माका अमृतहरू आस्वादन गर्ने शुभ सौभाग्य मिल्दछ। आज सोही शुभ सौभाग्य मलाई पनि प्राप्त भएको छ, किनकि हजुर जस्ता अवधूत महामुनिद्वारा प्रभुका गुणानुवाद मैले श्रवण गर्न पाएको छु। म धन्य छु। बारम्बार वन्दन गर्नुभयो। शुकदेव स्वामीले आज्ञा हुन्छ, राजन गिरिवरधारी सच्चिदानन्द आनन्द घन कृष्णका अनन्त शक्तिको विषयमा मैले यहाँलाई ब्रजवासी नन्दबाबा नन्दरानी सहित सबैले भगवानका ती दिव्यमय लीलाहरूको स्मरण गरे, वैभवको स्मरण गरे, सिद्धिहरूको स्मरण गरे र बारम्बार नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये। भगवान सम्पूर्ण प्राणीहरूका आत्मा रूप हुनुहुन्छ। नन्द बाबा नन्द रानीका मात्र पुत्र हजुर होइन। हामी बारम्बार सच्चिदानन्द आनन्द घन त्यो कृष्णलाई वन्दन गर्दछौँ भनेर राधासहित ब्रजबामाहरूले प्रभुले छल गरेर लुकी बक्सेको अवस्थामा, मोहका कारणले प्रभुलाई नदेखिएको अवस्थामा आक्रान्त भएर ती ब्रज बामाहरूले, ब्रजनारीहरूले भगवान श्री अपराकृत स्वरूप आनन्द बिहारी परमात्माको ध्यान गर्नुभयो, मङ्गल गाउनुभयो, ध्यान गरे, बारम्बार स्तुति गरे। त्यस्ता परमात्माको सबैले शक्तिको विषयमा चर्चा गरेका छन्। पुलस्त्य महामुनिबाट दिव्यमय गिरिराज पर्वतको जन्म, भगवानको दिव्यमय जाङबाट धरणी पृथ्वी, भगवानका स्कन्दबाट यमुना महारानी प्रकट हुनुभयो भन्ने पावन्यमय अमृत यहाँले आस्वादन गर्नुभयो। साह्रै पावन र मङ्गल्यमय अमृत छ, दुःखलाई नष्ट गर्नेवाला छ, आनन्दत्व प्रदान गर्नेवाला छ। ती महामुनिले भगवान गिरिगोवर्धन प्रभुलाई जब लिएर जानुभयो, द्रोणबाट माग्नुभयो, लिएर जानुभयो, भगवानको अनुग्रहाय भूतानम, अनुग्रह गर्नका लागि जुन ठाउँमा प्रेम छ, जुन ठाउँमा प्रेमको दीप बल्दछ, त्यही ठाउँमा भगवान पनि सवारी भइबक्सिन्छ। शास्त्र पुञ्जहरूको विवेचन बारम्बार खण्डन मुण्डन गर्ने स्थानमा भक्तिको उदय हुन गाह्रो छ। जहाँ शास्त्रार्थ ज्यादा हुन्छन् त्यहाँ परमात्मा छिट्टै दर्शनीय भइबक्सिन्न। जहाँ भक्तिको पराकाष्ठ अवस्था छ त्यहाँ परमात्मा तुरन्तै सवारी भइबक्सिन्छ। यसैले प्रमाण गरेर हेर्दाखेरि भक्ति सूत्रोपनद्ध, भक्ति सूत्रद्वारा भगवानलाई सजिलै सरस तरिकाले प्राप्त गर्न सकिन्छ। कृपा गरेर सबैले स्तुति वन्दनहरू गरेका छन्। त्यो भगवान पनि सर्वदा श्रद्धा भक्तिका पुजारी हुनुहुन्छ। यसैले गिरि गोवर्धनमा आज जहाँ परमात्मा अवस्थित हुनुहुन्छ, गिरि गोवर्धन हामी सबैका लागि कृपा गर्नका लागि साक्षात् भगवान नारायण स्वरूप, वासुदेव स्वरूप, सच्चिदानन्द आनन्द गण श्री कृष्ण स्वरूप यहाँ दिव्यमय शक्तिले सम्पन्न भएका गिरिराज पर्वत राज भएको छ। साधारण विषय होइन। यहाँको एउटा पनि राजन ढुङ्गा माटो कुनै पनि चिजहरू लिएर जन घर पुग्दछन् भने, सेवा राम्रो हुन सकेन भने, व्रज छोडेर कसैले लान्छ भने शरीरमा अनेक प्रकारका रोग व्याधिहरू लाग्छ। ठिक छ, ब्रजमण्डल 84 कोषभित्र रहेर आनन्दले उपासन गिरिराज पर्वतको एउटा ढुङ्गोलाई लगेर, अलिकति माटोलाई लगेर राखेर पूजा अर्चन गर्दछन् भने त्यो ठिक छ। तर ब्रजमण्डलबाट 84 कोष ब्रजमण्डलबाट बाहिर कसैले लान्छ भने त्यसले रोग व्याधि उत्पात मचाउँदछ। यसैले लान हुँदैन। किन भन्दा जसले ब्रज देखिसक्यो, जसले परमात्माको आशीर्वाद पाइसक्यो, जसले जो सम्पूर्ण जन्म मृत्युबाट डराइरहेका जनहरूलाई अभय दिन तत्पर भइसक्यो, सारा ब्रजवासी गणहरूका लागि सेवक दास बनेर दर्शनका अधिकारीहरूका लागि दर्शन दिनका लागि प्रभु पालिसक्नुभयो। फेरि अर्को वस्तुहरूसँग कसरी मन प्रवृत्त हुन सक्छ र? प्रवृत्त हुन सक्दैन। एकाकार ब्रह्म विषयकमा ती जनहरू प्रवेश गर्दछन्। यसैले गिरि गोवर्धनको यो दिव्यमाया शोभामा भगवानको मङ्गलाति इति मङ्गलको गुण गाइएको छ। राजा परीक्षितलाई भन्नुभयो, मैले तपाईँलाई असाध्यै मङ्गलमय, आनन्दमय, सुखमय गिरि वरधारी प्रभुका अमृत अखण्ड शक्ति र भक्तिले ओतप्रोत भएको सारा सिद्धिहरू लिएर सिद्धि दिन तत्पर भएर बस्नुभएका शाल्मली द्वीप द्रोणाचल पर्वतका गर्भबाट निक्लनुभएका श्री गिरि गोवर्धन साक्षात् यो भूत मण्डलमा आउनुभएको छ। यस वास्तवमा त वैकुण्ठमा भगवान परब्रह्म परमात्माका साथमा सर्वदा रहने परमात्माका प्रिय भक्त हुन्। श्री लाडिनीज्यूका श्री आज्ञाले यो भूमण्डलमा प्रभुले गिरि गोवर्धन स्थापना गर्नुभएको छ र यो सादा जनहरूका लागि परम कल्याणको विषय बन्दछ, आनन्दको विषय बन्दछ। जन्म मृत्युको महाभवाटवीबाट राजन जनहरू पार तर्दछन्। ठुला ठुला रोगीहरू भएका, महापापहरू गरेका, धर्मको कृतिहरू नगरेका ती जनहरूले पनि गिरी गोवर्धनको मङ्गल्यमय कथा सुन्दछन् भने, परिक्रमा लगाउँदछन् भने, दुग्धधारा प्रभुलाई चढाउँदछन् भने, अन्नदान गर्दछन् भने, मिष्टाई आदि विविध पकवान लगेर अर्पण गर्दछन् भने त्यसको पुण्यको फल कति हुन्छ। राजन, यही त दिव्यता हो। यस्तो दिव्य अमृत, अलौकिक दिव्यता, परमात्माको स्वभावसँग जोडिएको अमृत मैले यहाँलाई श्रवण गराएँ। कुपात्रमा नपरोस्, सुपात्रमा परोस् है भनेर आज्ञा भएको छ। र यहाँको एउटा एउटा पात्रहरू गौतमी तीरमा ती ब्राह्मण जस्तो प्रकारद्वारा तपस्या गरेर बसिरहनु भएको थियो अथवा गिरी गोवर्धनका नगिचमा घुमिरहनु भएको थियो, सर्वदा मङ्गल्यमय भगवानको अच्युतको भजन गरिरहेको थियो। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरां माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। कृष्ण गोविन्द हे राम नारायणम। यसरी स्तुति वन्दन गर्नुभएको छ। गाउँदै घुमिरहनु भएको थियो, एउटा असुर उहाँको पछि पछि लाग्यो। त्यो असुर उहाँको पछाडि राजन लागेको छ। असुरले झन् खेद्दै जान्छ। ब्राह्मण देवता ध्यान ज्ञानमा लागेका जनहरूको हृदयमा लडाइँ गरौँ, झगडा गरौँ, कुटपिट गरौँ, हानाहान गरौँ भन्ने भावना आउँदैन, किनभने गुरुहरूको मुखारविन्दबाट नैतिकताको पाठ सिकेको हुन्छ। महापुरुषहरूले गुरु महाप्रभुहरूका अगाडि गएर मतमस्तक भएर सहनशीलको पाठ पढ्नु भएको हुन्छ। त्यसैले ती ब्राह्मण पनि एकदम प्रकारद्वारा डराएर भाग्न लाग्नुभयो। यसै समयमा राजन ती असुरले खेद्दै जानुभयो। ती ब्राह्मणले गिरिराज पर्वतको टिलो भेटेर ढुङ्गो त्यो ढुङ्गाले हिर्काउनु भएको गएर ठ्याप्प लाग्यो। गिरिराज प्रभुको दर्शन भयो। गिरिराज साक्षात नारायण परमात्माले स्पर्श गर्नुभयो र उहाँ मोक्ष हुनुभयो। रिसले एउटा पत्थरले हिर्काउँदा पनि त्यस्ता पापका ढेरीहरूलाई डराउन सक्ने गिरिराज पर्वतमा ताकत छ भने राजन यदि पुण्य कर्महरू सोचेर जनहरूले कर्म गर्दछन् भने, गिरि गोवर्धनको सेवा गर्दछन् भने, भगवान सच्चिदानन्द आनन्द घन प्रभुको यजन गर्दछन् भने यो जगतमा ती जनहरू कहिल्यै पनि दुखी हुँदैन। सर्वदा आनन्द, परमानन्द, चिन्मूर्ति यसरी आनन्दित भएर परमात्मा राज गरिबक्सिन्छ। त्यो परमात्मालाई जनहरूले यदि प्राप्त गर्दछन् भने, साँच्चै परिक्रमा गर्दछन्, नियम सेवा गर्दछन् भने त्यसको सिद्धित्वको वर्णन गर्न कसैले पनि सक्दैन। सहस्र जिब्रा भएका शेषनागले सक्दैनन्, ब्रह्मादि गण इन्द्रादि गणहरूले वर्णन गर्न सक्नुहुन्न। अहङ्कारका कारणले अनन्य प्रकारका विघ्नहरू इन्द्रले पनि पार्नु भएकै हो। तर आनन्द ब्रह्मानन्दको स्वरूप भगवान सच्चिदानन्द आनन्द घन प्रभुबाट बारम्बार आफ्ना जनहरूलाई त्यो दर्शन प्रदान गरिरहनुभयो। यसैले राजन गिरी गोवर्धनको कृपा साक्षात नारायणको कृपा हुन्छ।
भगवानको अनुग्रह साक्षात् भगवान नारायणको अनुग्रह हुन्छ। यसैले नारायण रूप भनेर गिरि गोवर्धनलाई हामी वन्दन गर्दछौँ। साक्षात् म परब्रह्म परमात्माको रूप हो भनेर भगवानले आज्ञा भएको छ। ब्रह्मादिगण, देवादिदेव महादेव सर्वदा शक्ति लगाएर तत्पुरुष आनन्दका खानी श्री गिरि गोवर्धनको वन्दन गर्नुहुन्छ। सर्वदा अपरोक्ष रूपमा सवारी भएर भगवान गिरिराज प्रभुको शरण पर्दछन् र त्यो शक्तिले संसारमा जन्म मृत्युको महाभवाटवीबाट ती जनहरू उपरत जान्छन् राजन। यसैले साह्रै दिव्य र साह्रै मङ्गल्यमय आस्वादन छ। त्यो असुरले पनि त्यो पत्थर लागेबाट सारा पापहरू भस्मीभूत भएर गए, सारा दोषहरू भस्मीभूत भएर गए। तेजिलो असाध्यै राम्रो देव स्वरूपको ज्वाजल्यमानमय भएर ब्राह्मणको रूप धारण गरेर अगाडि आउनुभयो। उहाँले भन्नुहुन्छ, भगवान म हजुरको दर्शन गर्दछु, कोटी कोटी बार हजुरलाई प्रणाम गर्दछु, किनभने भगवान म साह्रै लोभी, साह्रै कृपाण, भगवान गिरि गोवर्धनको सेवाको स्वभावलाई नजान्ने, प्रभुका जनहरूको सेवाको स्वभावलाई नबुझेर सम्पत्ति मात्रै एकट्ठा गर्न लागेर मलाई असुर योनिमा जानका लागि परमात्माले यस्तो कृपा गर्नुभएको थियो। आज त्यही परमात्माको कृपा सफल भएको छ। हजुरका हस्त कमलबाट त्यही गिरि गोवर्धन परमात्माको शिला आज ममाथि हजुरले वर्षाउनु भयो। त्यो दर्शन गर्ने बित्तिकै म मोक्ष भएँ, आनन्दित भएँ। त्यसैले जीवहरूलाई मोक्ष गति प्रदान गराउनेवाला गिरि गोवर्धनको सर्वदा अब म पूजा गर्दछु भनेर धुमधाम प्रकारका भक्ति भावद्वारा अन्नकुटादि भोग लगाएर गिरि गोवर्धनको महात्म्य भन्दै अन्नकूट 56 भोग 84 व्यञ्जन भोगहरू लगाएर जसरी नन्दराय, नन्दबाबा, नन्दरानी, अहिरहरू, गोपीहरूले, गोपालहरूले भगवान गिरि गोवर्धन प्रभुलाई भोग लगाउनु भयो, यस्तै भोग यी असुर रूप भएका जनले पनि आज सुखपूर्वक आफ्नो शरीर पशुको अथवा असुरको शरीरलाई परित्यज्य गरेर दिव्य ब्रह्म परमात्ममय भावले युक्त भएर गिरि गोवर्धनको पूजा गर्नुभयो। यस्तो सामर्थ्यवान भगवान गिरि गोवर्धन हुनुहुन्छ। यी त साक्षात् हरिदास वर्य परमात्मा नै हुनुहुन्छ। त्यसो हुनाले शालमली पर्वतमा द्रोणाचल पर्वतलाई सर्वदा औषधिको मूल भनेर बताइएको छ। जति बेला लक्ष्मण महाराजी मूर्छित हुनुभयो, वैद्यले त्यो द्रोणाचलमा राखिएको औषधि र त्यहाँ उम्रिएको झारहरूको औषधिबाट त्यो घोटेर खुवाउनाले लक्ष्मण बाँच्नुहुनेछ। उहाँको प्राण त्यहाँ सञ्जीवनी बुटी राखिएको छ भनेर आज्ञा भएको थियो नि। हनुमन्त लाल प्रभु खोज्न जानुभयो। हनुमन्त लाल प्रभुले देख्नु भएन, पुरै पर्वतै उठाएर लिएर आउनुभयो। वैद्यले त्यहाँ त्यो पर्वतबाट आफूलाई चाहिने औषधि लिनुभयो र त्यो औषधि घोटेर लक्ष्मणलाई पान गराउनु भयो र जीवित गराउनु भएको छ। यस्तो औषधिहरू भगवानले अनुग्रह गरेर हामीलाई हिमालय कन्दराहरूमा, अनेक झारपातहरूमा औषधि राखिदिनु भएको छ। यसरी विचार गरेर समय, मैले अगाडि पनि यहाँहरूलाई बिन्ती गरेँ, 15 दिनको समय, शुक्ल पक्षको समय, औँसीको भोलिपल्टबाट पूर्णिमासम्मको समय चन्द्रमाले सारा बोट बिरुवाहरूमा औषधि फालिदिनुहुन्छ। त्यो औषधि हामीले विचार गरेर एउटा न एउटा कुनै प्रकारको झारपातहरू आफूलाई पाच्य हुने हामीले चिनेका पातहरू खानुपर्छ। त्यसले के गर्छ, जस्तो तुलसीका पात भए, निमका पात भए, बिल्वका पात भए, अरू अरू पनि धेरै छन्, ती सबै जोडेर यत्र यत्र आयुर्वेदिक औषधिहरू चलिरहेका छन्। कहाँबाट आउँछन् ती औषधि? भगवानले सारा वन वनमा उभारेर राखिदिनु भएको छ। जान्न र चिन्न सक्ने शक्ति हामी कहाँमा छैन। त्यसो हुनाले हामी अप्ठ्यारोमा परिरहेका छौँ। भगवानले आज्ञा हुन्छ, यो औषधि त मैले सर्वदै प्राणीलाई सृष्टि गर्नुभन्दा पहिले औषधिको सृष्टि गरिसकेका छ। विचार पुर्याएर जनहरूले दर्शन गर्नुपर्दछ, भोजन गर्नुपर्दछ। त्यस्तो पर्वतका गर्भबाट, मेनका गर्भबाट आज दिव्यमय गिरी गोवर्धन प्रभु भगवानका मायाका कारणले यो प्रकट भएर धरणीमा रहनुभयो, पुण्यशील हुनुभयो। र आज मलाई पनि यो गिरी गोवर्धनको सन्निधि प्राप्त भएर हजुरको कृपाबाट, हजुरलाई यदि मैले नलखेटेको भए हजुरले मलाई त्यो ढुङ्गाले हान्नुहुन्न, मैले ढोगेर मेरो कल्याण हुँदैन। किन भन्दाखेरिमा यसको अनुग्रह भनेको हजुरहरूसँग हुने गर्दछ। त्यसैले परमात्मन बारम्बार गिरी गोवर्धनको भजन गरेर शरणागति स्वीकार गरेर जनहरू आनन्दित बन्न सकुन्, जसले इन्द्रको सर्वदाको अहङ्कारलाई छिन्न भिन्न पारिदियो। अहङ्कारी जनहरूले गिरी गोवर्धनको शरण स्वीकार गर्न सक्दैन। अहङ्कारी जनहरूले परमात्मा परब्रह्म प्रभुको भक्तजनहरू शरण स्वीकार गर्न सक्दैन। चोरको भाँति बिहानदेखि बेलुकासम्म उदरम भरणेन वा सारा प्रकारका चिजहरू आफूले प्रयोजन गर्दछन्, तर मलाई प्रयोजन गर्ने यति ठुलो शरीरदेखि लिएर गोठालोदेखि लिएर सारा कर्महरू त्यो दयालु प्रभुले गर्नुभयो। एकैछिन उहाँले गरेको उदारताको, भक्तवत्सलताको वन्दन गरौँ है भन्ने भावना यदि जनहरूमा पैदा भएन भने ती जनहरू अर्को जुनीमा सुकर, कुकर र 84 लाख प्रकारका योनिहरूमा जानुपर्छ। परमात्माको ध्यान धिष्ण कसरी ध्यान गर्नुपर्दछ, ती ध्यानी ज्ञानीहरूको अपहेलना गर्यो भने अर्को जन्ममा 1000 वर्षका लागि वृक्ष भएर तपस्या गर्नुपर्छ। आजको गिरिवर उत्सव यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।